नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा देशभर लगायत सुर्खेतमा पनि वृक्षारोपण गरियो। आफ्नो क्षेत्रबाट वृक्षारोपणमा सहभागी हुन आमनागरिकलाई आग्रह। अन्तर्जातीय विवाह गर्ने सुर्खेतका दुई जोडी सम्मानित। कर्णाली प्रदेशलाई 5 वर्षभित्र छुवाछुत मुक्त प्रदेश घोषणा गर्ने सरकारको लक्ष्य। जननेता मदन भण्डारीको 68औं जन्म जयन्ती मनाइयो। भण्डारीको नियोजित हत्या भए पनि हत्यारा पत्ता लगाउन नसकिएको अध्यक्ष प्रचण्डको भनाई। वर्तमान सरकार सबै क्षेत्रमा हस्तक्षेप गर्दै अघि बढेको सभापति देउवाको आरोप। अभिव्यक्ति स्वतन्त्रता नै नियन्त्रण गरेर सरकारले लोकतन्त्रलाई कमजोर बनाउने प्रयास गरेको ठहर। सबै राजनीतिक दलहरूको परराष्ट्र नीति एउटै हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। नेपालको परराष्ट्र नीतिलाई सबैले चासोपूर्वक हेरिरहेको ठहर। अब खबर विस्तारमा। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा देशभर लगायत सुर्खेतमा पनि वृक्षारोपण गरिएको छ। जिल्ला स्थित वातावरण र पर्यावरणका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले वीरेन्द्रनगरका फरक फरक ठाउँमा वृक्षारोपण गरेका हुन्। असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउने सरकारको निर्णय अनुसार शनिबार वृक्षारोपण गरिएको हो। सोही अनुरूप सुर्खेतको वीरेन्द्रनगर 4 स्थित भैरव सामुदायिक वनमा वृक्षारोपण गरिएको छ। भैरव सामुदायिक वन उपभोक्ता समितिको पहल र विङ्स फाउन्डेसनको अगुवाईमा शनिबार बिहान सामुदायिक वन क्षेत्रभित्र 500 तेजपत्ताका बिरुवा रोपिएको हो। वृक्षारोपणमा सहभागी वडा नम्बर 4 का वडा अध्यक्ष नीलकण्ठ खनालले वडा नम्बर 4 का सामुदायिक वनमा यो वर्ष 1 लाख उत्पादनमूलक बिरुवाहरू रोप्ने योजना रहेको भन्दै उक्त बिरुवाले 5 वर्षभित्र मुनाफा आर्जन गर्ने विश्वास व्यक्त गर्नुभयो।
वीरेन्द्रनगरको 4 नम्बरमा दुईटा सामुदायिक वन छन्, एउटा जनजागरण सामुदायिक वन र एउटा भैरव सामुदायिक वन छ होइन। यी दुईटै वनमा हामीले बेसिक रूपमा आय आर्जनतिर हामीले यहाँ अहिले वृक्षारोपण गरिरहेको भनेको टिमुर, त्यसपछि गएर यो हामीले तेजपत्ता लगायतका वृक्षारोपण गरिरहेका छौँ र लगभग लगभग यो वर्ष हामीले 1 लाख बिरुवा रोपण गरेर भ्याउँछौँ र यसले अबको 5 वर्षपछि आय आर्जनमा उत्पादनको क्षेत्रमा काम गर्छ र थुप्रै मान्छेले रोजगार वर्षमा कम्तीमा 500भन्दा बेसी मान्छेले रोजगार पाउने गरेर अगाडि बढ्ने गरेर योजना बनाइएको छ। त्यो अनुसार अगाडि बढ्छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै विङ्स फाउन्डेसनका अध्यक्ष एवं क्लिन सुर्खेत ग्रिन सुर्खेतका अभियन्ता डाक्टर नवराज केसीले विङ्स फाउन्डेसन वीरेन्द्रनगरलाई स्वच्छ, सफा र वातावरण मैत्री सहरको रूपमा विकास गर्न लागि परेको भन्दै उक्त अभियानमा आबद्ध हुन आम नगरवासीलाई आग्रह समेत गर्नुभयो। एउटा घरमा आगो लागे जसरी उच्च वायु प्रदूषणका कारण पृथ्वी नै जलेको भन्दै डाक्टर केसीले यसलाई वृक्षारोपणले मात्रै बचाउन सकिने बताउनुभयो।
हामीहरूले कहिलेकाहीँ हाम्रो छरछिमेकमा आगो लागेको देख्छौँ, घरमा आगो लागेको देख्छौँ। घरमा आगो लाग्यो भने हामीहरू के गर्छौँ? भागाभाग गर्छौँ, पानी हाल्ने काम गर्छौँ। वास्तवमा पृथ्वीमा नै आगो लाग्न थालेको छ, पुरै पृथ्वी नै एउटा घर हो र पृथ्वी नै जलिरहेको छ भन्ने खालको सोच चाहिँ हामीहरूले गर्न जरुरी छ यति बेलामा। त्यसैले सबैले के फिल गर्नु पर्यो भने पोहोर सालभन्दा यो साल पानी कम छ, पोहोर सालभन्दा यो साल तापक्रम बढिरहेछ भनेपछि पृथ्वी नै जल्न लागिरहेछ है। यसमा अहिलेदेखि नै हामीले केही गर्नुपर्छ। जसरी मेरो घर जल्दा मैले के गर्छु भन्ने जुन सोच, जुन इमर्जेन्सी, जुन चाहिँ डरलाग्दो जुन चाहिँ दिमागमा आउँछ त्यो कुरा चाहिँ अहिले गर्नुपर्छ। यो सोच चाहिँ सबभन्दा पहिला राख्नुपर्छ जस्तो लाग्छ। यो राखिसकेपछि अनि बल्ल हामीलाई चाहिँ रुखहरूको महत्त्व, पानीको जुन जलाशयहरू कसरी प्रिजर्भ गर्ने भन्ने यसको महत्त्व, यी कुराहरूमा आउँछ। र आज हामी 50औँ हप्तामा छौँ गो क्लिन गो ग्रिन मुभमेन्टको। यो 50 हप्तामा हामीहरूलाई सहयोग गर्ने हरेक व्यक्तिदेखि लिएर हरेक सङ्घ संस्थालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यो हाम्रो यात्रा जारी रहोस् भनेर आह्वान पनि गर्न चाहन्छु।
त्यस्तै लामो समयदेखि पर्यावरण र योग साधनका क्षेत्रमा काम गर्दै आउनुभएकी जीवन विज्ञान कर्णाली प्रदेशका अध्यक्ष निर्मला कोइरालाले वातावरण प्रदूषण आजको प्रमुख चुनौती रहेको, यसको समाधान वृक्षारोपण नै भएको उल्लेख गर्नुभयो।
अध्यक्ष कोइरालाले वीरेन्द्रनगरलाई पर्यावरण मैत्री सहरको रूपमा विकास गर्न आम नागरिकले आफ्नो जन्मदिनको अवसरमा रुख रोप्ने संस्कारको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो बढ्दो यो आधुनिकताले के भइरहेछ भने जन्मदिनको रूपमा हामी होटेलहरूमा जान्छौँ, अनेकौँ पैसाहरू खर्च गर्छौँ, शरीरलाई नचाहिने खालका थोत्रो चिजहरूलाई, जङ्क फुड त्यस्तो चिजहरू खाएर हामी आफ्नो स्वास्थ्यलाई बिगारिरहेका हुन्छौँ। त्योबाट नभएर हाम्रो छोराछोरीलाई कस्तो खालको शिक्षा दिनु पर्यो भने जन्मदिनको अवसरमा अथवा आफ्नो बुवा आमाको जन्मदिन आफ्नो होस् अथवा आफ्नो छोराछोरीको जन्मदिनको अवसरमा पनि एउटा कमसेकम एउटा रुख रोपेर भए पनि वातावरणलाई चाहिँ हराभरा स्वच्छ बनाऊँ, जसको कारणले हामी जुन श्वास लिइरहेका हुन्छौँ त्यसलाई चाहिँ हामीले त्यो श्वास लिँदाखेरि फ्रेस ताजा श्वास फेर्न पाऊँ र जसले गर्दाखेरि बोट बिरुवाको कारणले हामीले पर्याप्त मात्रामा हाम्रो शरीरभित्र अक्सिजनको मात्रा पुर्याउन सकौँ। घरैदेखि आफ्नो प्यारेन्ट, आफ्नो बुवा आमाले चाहिँ आफ्नो छोराछोरीहरूलाई पहिलो शिक्षा दिनुपर्छ। त्यसपछि स्कुल लेभलदेखि होइन विभिन्न सङ्घ संस्था युवाहरूको जति पनि कार्यक्रम छन् युथहरूको लागि, त्यस्तो सेक्टरबाट उहाँहरूले जति पनि त्यसको लिडरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यसलाई इन्करेज गर्ने, रुख रोपेपछि के हुन्छ होइन, अनि हामी अक्सिजनहरू कहाँबाट लिइरहेछौँ, चाहिने शरीरलाई चाहिने अक्सिजन कहाँबाट हामीले फुलफिल गर्छौँ भन्ने कुराहरूको उहाँ बच्चाहरूलाई चाहिँ त्यस्तो खालको म्यासेज दिनुपर्छ। त्यसरी नै इन्करेज गर्नुपर्छ।
सोही कार्यक्रममा सहभागी सरोकारवालाहरूले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई वातावरण मैत्री सहरको रूपमा विकास गर्न प्रत्येक नागरिकले आफ्नो क्षेत्रमा वृक्षारोपण गर्न आग्रह गरेका छन्।
हामीले चाहिँ अवेरनेस प्रोग्राम, रुखले के गर्छ होइन, वृक्षारोपणले के हुन्छ त, हामीलाई के दिइरहेको छ, केही न केही त छ नि त असर। त्यो असरको बारेमा विद्यार्थीले थाहा पाउने बित्तिकै, म जस्तो व्यक्तिले थाहा पाउने बित्तिकै चाहिँ ऊ आउँछ के गर्न। त्यसको लागि चाहिँ एउटा अवेरनेस प्रोग्राम जस्तो केही होइन। अनि मैले यहाँ देखिरहेको छु हाम्रो स्कुलबाट पनि धेरै पार्टिसिपेसन छ कि, त्यसको लागि चाहिँ अब हाम्रो सुर्खेतमा धेरैजना हुन्छ जसले धेरै कन्ट्रिब्युट गर्नुभएको छ नि त स्कुलमा सब भन्ने कुरामा गएर। त्यो विद्यार्थीहरूको चाहिँ अबको जेनेरेसन भनेको चाहिँ म र हाम्रो विद्यार्थीहरूको हो कि होइन, त्यो रोलले चाहिँ त्यो भएर धेरै राम्रो काम गर्ने हुन्छ।
र सबैले यो सम्पदाको महत्त्व हामीले बुझाउन सक्यौँ भने मलाई लाग्छ यो अभियान सफल हुन्छ जस्तो लाग्छ। र वीरेन्द्रनगरले जुन यो वातावरणको लागि, अब यो जलधार संरक्षणको लागि, यो पर्यावरण वातावरणको लागि जुन प्रयास गरेको छ, त्यसमा स्वतःस्फूर्त हामी टोल, गाउँ, सङ्घ संस्था र स्वयं हामी नै हौँ। सफा भनेको हामी नै हो, हामीले गरेर सफा हुँदैन, हामीले सफा फोहोर गर्नु भने त्यो चाहिँ फोहोर हुँदैन भन्ने खालको भावना जगायो भने राम्रो हुन्छ।
अब हामी चाहिँ एभ्री पिपुलले एउटा जन्मदिनको दिन एउटा बिरुवा रोप्ने प्रतिबद्धता जाहेर गरौँ न, त्यसपछि चाहिँ हामी चाहिँ सक्सेस पनि हुन्छौँ होइन। जहिले पनि हामी के गर्छौँ भने जन्मदिनको दिन ठुलो होटेलमा गएर पार्टी गर्ने होइन, तपाईँको चाहिँ विभिन्न जाँड रक्सीहरू खाएर रमाइलो गर्ने गर्दछौँ। अबको युवाहरूले आफ्नो जन्मदिनको दिन लगाएको पहिलो जन्मदिन मनाउनु भयो भनेदेखि पहिलो जन्मदिनमा लगाएको बिरुवा 10 वर्षपछि के दिन्छ त, त्यसले चाहिँ त्यसको एनालाइजिङ गरौँ न त।
उपत्यकाको उत्तरी जलाधार क्षेत्र हो यो होइन। यो जङ्गल क्षेत्र भनेको यहाँ चाहिँ धेरै पानीका मुहानहरू छन्, जहाँ चाहिँ उपत्यकाको केही स्थानहरूमा चाहिँ यसले चाहिँ पानी सप्लाईको उसमा चाहिँ सहयोग पुर्याइरहेको अवस्था छ। र हामीले जुन यो चाहिँ उपत्यकाको उत्तरी भाग जहाँ चाहिँ गोठीगाडा भनेर भनिन्छ, त्यसको चाहिँ दक्षिण साइडको भेगमा हामीले गत वर्ष चाहिँ 85,000 टिमुरका बिरुवाहरू चाहिँ वृक्षारोपण गरिसकेको अवस्था हो। त्यहाँ यो वर्ष चाहिँ हामी लगभग चाहिँ 20,000देखि 30,000 वृक्षारोपण गरेर 1,10,000 वृक्षारोपण, टिमुर वृक्षारोपण हामी गरिरहेछौँ।
नागरिक भनेको त यहीँको बासिन्दा हो, स्थायी बासिन्दाहरू हो होइन, किनभने उसको जन्मेदेखि मृत्यु पर्यन्तसम्म त नागरिक यही ठाउँको बासिन्दा भएर बस्नुहुन्छ अधिकांश मान्छेहरू। त्यसले गर्दाखेरि आफू बस्ने ठाउँ, आफू बस्ने सहर र आफू बस्ने जुन भूभाग छ त्यसलाई हरियाली बनाउन सकेन भने मान्छेलाई अनेक किसिमको सङ्कटहरू आउन सक्छ। भोलि के भन्छ यो वायुको कारणले, अक्सिजनकै कारणले गर्दाखेरि पनि मान्छेमा होइन एक किसिमको विभिन्न किसिमका स्वस्थ अक्सिजन नपाउँदाखेरि मान्छेको अस्तित्व समेत नामेट हुन सक्ने अवस्था रहन्छ। त्यो कारणले हरेक मान्छे जिम्मेवारीसहित हरेक नागरिक जिम्मेवार हुन सक्ने हो भने यसलाई हरियालीको रूपमा विकास गर्न सकिन्छ।
र विगत एक वर्षदेखि वीरेन्द्रनगरलाई चाहिँ स्वच्छ, सफा र हरियाली गराउनको निम्ति चाहिँ विङ्स फाउन्डेसनले यहाँका सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर, यहाँका जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन गरेर, वीरेन्द्रनगर नगरपालिकासँग कोअर्डिनेसन गरेर काम गर्दै आइरहेको छ। त्यसमा हामीले चाहिँ विगत केही समय जति बेला खडेरी थियो, हिउँद थियो, त्यतिखेर चाहिँ हामीले वीरेन्द्रनगरका बाटाहरू, चोकहरू सफा गऱ्यौँ र सफा मात्रै गरेनौँ, त्यहाँ भएका वरिपरिको पसलका साउजीहरूलाई हामीले विद्यार्थी भाइ बहिनीहरू मार्फत उहाँहरूलाई यस्ता यस्ता रोगहरू लाग्न सक्छ, यस्तो गरौँ न भनेर एउटा जनचेतनामूलक कार्यक्रम गऱ्यौँ र सँगै सडकमा त्यस्ता जहाँ फोहोरका थुप्रा थुप्रिन्थ्यो त्यहाँ चाहिँ विङ्स फाउन्डेसन नेपाल र वडा कार्यालयहरूसँग समन्वय गरेर र अन्य विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ त्यहाँ रुखहरू रोप्ने गऱ्यौँ।
यसैबीच कर्णाली प्रदेश सरकारले पनि बृहत वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरेको छ। वीरेन्द्रनगरको जिरो ड्याम क्षेत्रमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले एक कार्यक्रमका बीच उक्त वृक्षारोपण गरेर अभियानको सुरुवात गर्नुभएको हो। कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायत नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रसेवक कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। सुर्खेतमा अन्तर्जातीय विवाह गर्ने दुई जोडीलाई सम्मान गरिएको छ। जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि काम गर्दै आएको कोडेक नेपालले शनिबार एक कार्यक्रमका बीच वीरेन्द्रनगरमा अन्तर्जातीय विवाह गर्ने दुई जोडीलाई प्रमाणपत्र सहित दोसल्ला ओढाएर सम्मान गरेको छ। भेरीगंगा नगरपालिका 9का रमेश विक, उहाँकी श्रीमती कौशिला विसी विक र वीरेन्द्रनगर 4का कमला पौडेल गैरेको जोडीलाई सम्मान गरिएको छ। सम्मान कार्यक्रममा कर्णाली प्रदेश सभाका सदस्य दानसिंह परियारले यस प्रकारको सम्मान कार्यक्रमले जातीय छुवाछुत र भेदभाव विरुद्धको अभियानलाई थप सघाउने बताउनुभयो। सांसद परियारले कर्णाली सरकारले अबको 5 वर्षभित्र कर्णालीलाई छुवाछुत मुक्त प्रदेश निर्माण गर्ने योजनाका साथ बजेट समेत विनियोजन गरिएको बताउनुभयो।
नीति कार्यक्रममा अहिले चाहिँ तपाईँ चाहिँ कर्णाली प्रदेशलाई न्यूनतम 5 वर्षभित्र चाहिँ छुवाछुत मुक्त प्रदेश निर्माण गर्ने भन्ने उद्देश्यका साथ चाहिँ नीतिमा चाहिँ हामीले पास गरेका छौँ र त्यसको सन्दर्भमा अहिले बजेट पनि करिब करिब गत सालभन्दा, गत दुईवटा आर्थिक वर्षभन्दा यो वर्ष चाहिँ के अलि चाहिँ थप बजेटको चाहिँ व्यवस्थापन भएको छ र अहिले स्थानीय सरकारले कति गर्न सक्छ र प्रदेश सरकारले कति गर्न सक्छ भन्ने सन्दर्भमा चाहिँ यसको विषयमा चाहिँ व्यापक छलफल भइराखेको छ। त्यसो भएले मलाई के लाग्छ भने यो जातीय छुवाछुत यो मुद्दालाई चाहिँ हामीले राज्यको मुद्दा चाहिँ बनाउन सक्नुपर्छ। अहिलेको चाहिँ पछिल्लो चाहिँ सबैभन्दा चाहिँ जेन्युन कुरा चाहिँ त्यो हो तपाईँ चाहिँ, किनभने नेपालका चाहिँ उत्पीडितहरूको मुद्दा, त्यसभित्र पनि कर्णाली प्रदेशमा त करिब 24% चाहिँ उत्पीडितहरूको चाहिँ जनसङ्ख्या र तपाईँको चाहिँ प्रतिनिधित्व छ। त्यसो भएले मलाई लागेको कुरा के हो भने अब साँच्चीकै कर्णाली प्रदेश चाहिँ समृद्ध गर्ने हो भने अथवा चाहिँ कर्णालीभित्रको चाहिँ सुखारी कर्णाली समृद्ध चाहिँ कर्णालीको चाहिँ हामी परिकल्पना गर्छौँ भने त्यसको एउटै समस्या भनेको के हो भने उत्पीडित समुदाय हो।
जातीय छुवाछुतलाई राज्यको मुद्दा बनाउनु पर्ने भन्दै सांसद परियारले कर्णालीको दलित नीतिमा उत्पीडित समुदायको मुक्तिका लागि ठोस नीति बनाउने दावी समेत गर्नुभयो। समृद्ध कर्णाली निर्माणको प्रमुख बाधक जातीय छुवाछुत रहेको भन्दै सांसद परियारले त्यस्ता उत्पीडित समुदायका लागि राज्यले शिक्षा, स्वास्थ्य र उनीहरूको आय स्रोत माथि उकास्ने खालका कार्यक्रम ल्याउन आवाज उठाउने बताउनुभयो।
चाहिँ कर्णाली पछाडि पर्नुको कारण कर्णालीभित्रको चाहिँ असमानता विभेद थियो भन्ने कुरा कहीँ कतै छलफल भएन। एकले अर्कालाई हेर्ने दृष्टिकोण, यो विभेद नै तपाईँ समाज विकासको चाहिँ सबैभन्दा ठुलो बाधक हो भन्ने कुरा कहीँ कतै छलफल भएन। त्यसो भएले मलाई लाग्छ तपाईँ हामीले एजम्सन के गरेका छौँ भने 5 वर्षभित्र चाहिँ कर्णाली प्रदेशलाई संविधानमा त तपाईँ चाहिँ नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्यो, सरकारले चाहिँ घोषणा गरिसक्यो तपाईँ चाहिँ, तर त्यसलाई कार्यान्वयन गर्नको निमित्त चाहिँ हामीले 5 वर्षभित्र त्यसलाई निरुत्साहित गर्नको निमित्त चाहिँ सरकारका नीति कार्यक्रममा चाहिँ एकातिर त्यसलाई जोड्ने, अर्कोतिर चाहिँ विशेष गरेर छुवाछुत सँगसँगै उत्पीडित समुदायका मान्छेलाई शिक्षा, स्वास्थ्य, उत्पादन, रोजगारसँग जोड्ने र उनीहरूको आय स्तरलाई चाहिँ माथि कसरी ल्याउन सक्छौँ त्यो मुद्दालाई चाहिँ हामी उठान गर्छौँ भन्ने लाग्छ।
सोही कार्यक्रममा सहभागी वीरेन्द्रनगरका स्थानीय तहका जनप्रतिनिधिहरूले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि आवश्यक कार्यक्रम र बजेट छुट्याइएको दावी गरेका छन्। छुवाछुत अन्त्यका लागि आफूहरू प्रतिबद्ध समेत रहेको उनीहरूको भनाइ छ।
जातीय छुवाछुत न्यूनीकरणका लागि भनेर 2 लाख रुपियाँ विनियोग गरेको म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। र यो कार्यक्रम वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1बाटै सुरुवात गर्नुपर्छ भन्ने म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र वडा अध्यक्ष पनि म आफै भएको कारणले हामीले त्यहाँ नपुगेपछि त्यो रकमलाई आन्तरिक स्रोतबाट पनि अन्य रकम जुटाएर भए पनि अरू पनि थप रकमसहित यो छुवाछुतका लागि के गर्नुपर्छ र त्यसमा हामी गर्न तयार भएको म जानकारी गराउन चाहन्छु।
म त अझ यो सामाजिक कार्यकर्ता पनि हुँ। कुनै संस्थाको लामो समयसम्म मैले एउटा एनजिओको अध्यक्षता पनि गरेँ, होइन? यी कार्यक्रम मैले पनि आफैले चलाएको छु। त्यस कारणले अब यो वडाबाट हुने कुराहरू जो भन्नुभएको छ, यसमा हामी वडाबाट पनि यो कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धताका साथ।
संविधानका किताहरू, उहाँ भएका नियमहरू तिनीलाई पालना गर्ने गरी हामीले वडामा कार्यान्वयन गरेका छौँ। वडामा हामीले सचेतना पनि दिएका छौँ, टोल टोलमा सचेतना पनि दिएका छौँ।
टोल टोलमा गएर हामीले राखेर भनेका छौँ, अब हामी जातीय विभेद गर्नु हुँदैन र छुवाछुत पनि गर्नु हुँदैन।
नीतिमा चाहिँ हरेक कुरा समेटिएको छ, समेटिएको कार्यलाई चाहिँ कडा रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ। अनि त्यसै गरी वैवाहिक कार्यमा विभेद चाहिँ समानता हुन सकेको छैन। वैवाहिक कार्य अझै पनि समानता छ, समानता छ, हामी मान्छे मान्छे एउटै हो, हामी सबै जाति एउटै हो भने पनि वैवाहिक कार्यमा चाहिँ उहाँहरू चाहिँ हुनुहुन्न कि अरू कार्यमा सँगै खानु होला ठिक छ, सँगै बस्नु होला ठिक छ, तर आफ्नो नाता कुटुम्ब जोड्ने काममा चाहिँ उहाँहरू अग्रसर हुनुहुन्न। त्यसमा चाहिँ वैवाहिक कार्यमा चाहिँ समानता छैन।
सोही कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ सुर्खेतका कोषाध्यक्ष टेकेन्द्र विश्वकर्माले समाज जतिसुकै शिक्षित भए पनि जातीय भेदभाव र छुवाछुत भने अन्त्य हुन नसकेको बताउनुभयो। कोषाध्यक्ष विश्वकर्माले छुवाछुत अन्त्यका लागि पत्रकारका कलमहरू कहिले पनि पछि नहटेको बताउनुभयो।
यहीँ नजिकै बराहतालको यसमा भीमबहादुर विक भन्ने 8मा पढ्ने एउटा बच्चा, 8-9 वर्षको बच्चालाई भित्र केटाकेटी खेल्दै गर्दाखेरि एउटा लाइट भित्र लिन जा भनेर भन्दाखेरि त्यो छोएको न्युमा कतिपय त्यति बेला यो अन्नपूर्ण पोस्टमा हेर्न सक्नुहुन्छ, त्यो बच्चालाई त्यहाँ ल्याएर त्यहाँको स्थानीय प्रहरीलाई त्यो खबर गर्नुहोस् भनेर अनुरोध गरेर मिडियाले खेल्ने भूमिका हामीले कहाँ के गर्नुपर्छ हामीले गरेकै छौँ। र आगामी दिनमा पनि दलित समुदायप्रति जातीय विभेदका जति घटनाहरू हुन्छन् ती घटनाहरूलाई मिडियामा ल्याउने र हामीले मिडियाले के नै त गर्न सक्थ्यो, मिडिया पुरै न्याय त होइन। र हामीलाई आशा के छ भने अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि, स्थानीय प्रदेश सभा स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तहमा स्वतः चाहिँ अधिकारहरू दिएको छ, स्थानीय वडा अध्यक्षहरूलाई दिएको छ। यहाँ यो सहर छ, यसमा चाहिँ जातीय विभेद छैन है भन्ने खालको त्यो कसैले पनि नसोच्दा हुन्छ। यो अथवा त्यो मानेमा पोजिटिभ अथवा नेगेटिभ, सकारात्मक र नकारात्मक पक्षमा जुनसुकै रूपमा पनि जाति विभेदका घटनाहरू घटिरहेका छन्।
कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा जनप्रतिनिधिहरूले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि आवाज उठाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मदन भण्डारी र जीवराज आश्रितको नियोजित हत्या भए पनि कसले हत्या गर्यो भन्ने प्रमाण अहिलेसम्म पत्ता लगाउन नसकिएको बताउनु भएको छ। मदन भण्डारीको 68औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आफूहरू सरकारमा भए पनि यो हत्यारा भनेर किटेर भन्ने प्रमाण प्रस्तुत गर्न नसकेको बताउनुभयो। भण्डारीको मृत्युलाई जनताले स्वाभाविक रूपमा नलिएको उहाँको भनाइ छ।
नेपालको इतिहासका यी सबै हत्या प्रतिहत्याका घटनाहरूमा धेरै जसो हत्याराहरू पत्ता लागेका छैनन् र हत्यारालाई जनसमक्ष ल्याएर उनलाई दोषी ठहर गरेर उनलाई कारवाही गरेर फेरि त्यसकालका हत्या प्रतिहत्याका घटनाहरू, ठुल्ठुला राजनैतिक हत्या प्रतिहत्याका घटनाहरू रोक्ने प्रयासमा हामी सफल छैनौँ। अहिले पनि हामी सफल छैनौँ। कमरेड मदन भण्डारी र जीवराज आश्रितको त्यो भयानक अवसानपछि दरबार हत्याकाण्ड भयो, त्यो अर्को चाहिँ विभीषिका अर्को भयानक हत्याकाण्ड, त्यसको पनि हामीले अहिलेसम्म किटेर यसैले नै हो भन्न हामी सक्ने ठाउँमा छैनौँ।
भण्डारीको हत्यारा पत्ता लगाएर जनताको बीचमा ल्याउन सक्ने हो भने त्यस्ता घटनाबाट बच्न सकिने उहाँको भनाइ छ। मदन भण्डारीको 42 वर्षमा हत्या भएको स्मरण गर्दै अध्यक्ष दाहालले हाम्रो हत्या नहोला भन्न नसकिने भन्दै प्रश्न समेत गर्नुभएको थियो। उहाँले नेकपा फुट्ला र हाम्रो पालो आउँछ भनेर काङ्ग्रेसले नसोच्न आग्रह समेत गर्नुभयो।
कमरेड मदन भण्डारीको त्यो रहस्यमय अवसान किन भयो र भोलि त्यस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी हामीले किन गर्न सकिरहेका छैनौँ? मेरो पोइन्ट त्यहाँनिर हो, यो पोइन्ट हो। किन त कमरेड मदन, के हामी कहिलेकाहीँ मलाई के चिन्ता लाग्ने गर्छ भने कमरेड मदन भण्डारीप्रति प्रतिक्रियावादीहरू अलिक बढी नै सशङ्कित, आतङ्कित, यो मदन भण्डारी बचिराख्यो भने त यसले त नेपाल त खाने भयो भनेर कहीँ न कहीँ भए, कहीँ न कहीँ आतङ्कको कारणले नै उहाँका विरुद्ध डिजाइन बनेको हो भनेर बुझ्न त सिद्धान्त त गाह्रो हुँदैन।
दुई पार्टी मिलेर नेकपा बनेको भन्दै नेकपाको सफलता नै देशको सफलता हुने उहाँको भनाइ छ। मदन भण्डारीले सोच्ने शैलीलाई आफूहरूले अनुसरण गर्नुपर्ने भन्दै अध्यक्ष दाहालले योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने तथा परिस्थितिलाई ठिक ढङ्गले विश्लेषण गरेर आत्मसात गर्ने व्यक्ति मदन भण्डारी भएको उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार सबै क्षेत्रमा हस्तक्षेप गर्दै अघि बढेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले वर्तमान सरकारले कर्मचारी प्रशासनमा आवश्यक हस्तक्षेप गर्नुका साथै प्रेस स्वतन्त्रतामा अंकुश लगाउने काम गरेको बताउनु भएको हो। उहाँले जुनसुकै क्षेत्रमा अत्याधिक कर बढाएर जनतालाई शास्ति दिने काम सरकारले गरिरहेको टिप्पणी पनि गर्नुभयो। उहाँले राष्ट्र र प्रजातन्त्रका लागि सबैभन्दा ठूलो अभिव्यक्ति स्वतन्त्रता नै नियन्त्रण गरेर सरकारले लोकतन्त्रलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाउनुभयो।
अहिले यो ओली सरकारले कर यति बढाएको छ, यति कर बढाएको छ कि मानिसहरूलाई धेरै अप्ठ्यारो भइरहेको छ। गाउँ गाउँमा कर बढाएको छ, ठाउँ ठाउँमा हुँदा हुँदै आज एक ठाउँमा अर्को भोलिपल्ट अर्को ठाउँमा, एउटा जिल्लाबाट अर्को जिल्लामा कर बढाएको राखेको छ, एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि कर राखेको छ। त्यस कारण चाहिँ यति कर बढाएको छ कि जनतालाई धेरै ठुलो शास्ति भएको छ, यति ठुलो कर बढेको छ। त्यस कारण चाहिँ यो करबाट मुक्त नेपाललाई, जो अनावश्यक करबाट मुक्त नेपाललाई गर्नका लागि हामी सबैले फेरि एउटा आन्दोलन गर्नु पर्ने हामी गर्दैछौँ। त्यस्तै यो ओली सरकारले यो अहिले देशको सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रको लागि, प्रजातन्त्रको लागि वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हो।
सभापति देउवाले जनतालाई कुनै पनि प्रकारको कर नथप्ने सुनकोशी गाउँपालिकाको निर्णयको स्वागत पनि गर्नुभयो। कार्यक्रममा भारतीय साङ्गीतिक कार्यक्रम सारेगमका तेस्रो विजेता नेपाली बालक आयुष केसी लगायत विभिन्न क्षेत्रमा उल्लेख्य योगदान पुर्याएका व्यक्तित्वलाई सम्मान गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै राजनीतिक दलहरूको परराष्ट्र नीति एउटै हुनुपर्ने बताउनु भएको छ। नेपालको परराष्ट्र नीतिबारे परराष्ट्र मन्त्रालयले शनिबार पहिलो पटक आयोजना गरिएको राष्ट्रिय संवाद कार्यक्रममा प्रधानमन्त्री ओलीले परराष्ट्र नीतिको सम्बन्धमा सिंगो देश एक हुनुपर्नेमा जोड दिनुभएको हो। नेपालको परराष्ट्र नीतिलाई सबैले चासोपूर्वक हेरिरहेको बताउँदै ओलीले छिमेकी सहित सबै राष्ट्रलाई हेर्ने नीति एउटै हुनुपर्ने धारणा राख्नुभयो।
हामीले थुप्रै कुराहरूलाई पुनरावलोकन गरेका छौँ र छिमेक सम्बन्धहरूलाई पनि पुनरावलोकन गरेका छौँ, गर्दै पनि छौँ। हामीले एमिनेन्ट पर्सन्स ग्रुप, साँच्चै इमिनेन्ट्सहरूलाई राखेर, एमिनेन्ट पर्सन्सहरूलाई राखेर एमिनेन्ट पर्सन्स ग्रुप बनायो। त्यसले महत्त्वपूर्ण काम गर्यो र जोइन्ट ग्रुपले काम पुरा गरेर प्रतिवेदन बुझाउने अवस्थामा राख्यो। मैले विश्वास लिएको छु थुप्रै विषयहरूमा हामीले पुनरावलोकन गरेका छौँ, अरू विषयहरूमा पनि हामीले पुनरावलोकन गरेका छौँ। औपचारिक अनौपचारिक अनेक कुराका सन्दर्भमा, छलफलका सन्दर्भमा, द्विपक्षीय विचार विमर्शका सन्दर्भमा वा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले हाम्रा दृष्टिकोणहरू र न्यायोचित ढङ्गले, जायज ढङ्गले, समयानुकूल ढङ्गले बहुतै स्पष्टताका साथ प्रस्तुत पनि गरेका छौँ। आज बढ्दो संरक्षणवाद र अहिलेको जता जानुपर्ने त्यस दिशामा नजान खोजेर बहुपक्षीयतालाई अस्वीकार गर्ने खालका कुराहरू अथवा हाम्रा छिमेक सम्बन्धहरूदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धमा पनि बहुतै सन्तुलित नीति अवलम्बन गरेका छौँ। हामी चाहन्छौँ हाम्रा छिमेकमा कतै तनाव नहोस्।
प्रधानमन्त्री ओलीले भारतसँग बेला बेलामा भइरहने खटपट अन्त्यको प्रयास भइरहेको जानकारी पनि दिनुभयो। नेपालले कसैबाट हेपिएको महसुस गर्नु नपरोस् भन्दै उहाँले नेपालले पनि कसैलाई काखा र कसैलाई पाखा नगर्ने बताउनुभयो। नेपालको अहिलेको आवश्यकता लगानी हो भन्दै उहाँले त्यही अनुरूपको परराष्ट्र नीति अवलम्बन गरेको बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा देशभर लगायत सुर्खेतमा पनि वृक्षारोपण गरियो। आफ्नो क्षेत्रबाट वृक्षारोपणमा सहभागी हुन आमनागरिकलाई आग्रह। अन्तर्जातीय विवाह गर्ने सुर्खेतका दुई जोडी सम्मानित। कर्णाली प्रदेशलाई 5 वर्षभित्र छुवाछुत मुक्त प्रदेश घोषणा गर्ने सरकारको लक्ष्य।
जननेता मदन भण्डारीको 68औं जन्म जयन्ती मनाइयो। भण्डारीको नियोजित हत्या भए पनि हत्यारा पत्ता लगाउन नसकिएको अध्यक्ष प्रचण्डको भनाई। वर्तमान सरकार सबै क्षेत्रमा हस्तक्षेप गर्दै अघि बढेको सभापति देउवाको आरोप। अभिव्यक्ति स्वतन्त्रता नै नियन्त्रण गरेर सरकारले लोकतन्त्रलाई कमजोर बनाउने प्रयास गरेको ठहर। सबै राजनीतिक दलहरूको परराष्ट्र नीति एउटै हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। नेपालको परराष्ट्र नीतिलाई सबैले चासोपूर्वक हेरिरहेको ठहर। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।